एक बोतल पानीको अधिकतम खुद्रा मूल्य एमआरपी 20 रुपियाँ लेखिएको हुन्छ। पसलमा किन्दा 20 रुपियाँ र चिसो पानीको 25 रुपियाँसम्म लिने गरेका छन्। तर मुस्ताङको जोमसोममा यो पानीको बोतलको मूल्य सुन्ने हो भने जो कोही बेहोस हुन सक्छ। 20 रुपियाँ पर्ने पानीको 30 होइन 40 होइन 100 रुपियाँसम्म लिने गरेको छ। पानी मात्रै नभएर अन्य खाद्य पदार्थको पनि मूल्य अत्याधिक छ। एक कप कालो चियाको 40 देखि 60 रुपियाँसम्म लिने गरेका छ। त्यस्तै पेय पदार्थहरूको मूल्य पनि एमआरपी भन्दा अत्याधिक भएको गुनासो आन्तरिक तथा बाह्य पर्यटनको गुनासो छ। जोमसोममा सीमित व्यवसायीको मनोमानी भए पनि जिल्ला प्रशासन लगायत अनुगमन गर्ने निकायहरू बिचौलियाको प्रभावमा परेका कारण उपभोक्ता ठगीमा परेको गुनासो आन्तरिक पर्यटकको छ।
जुन प्राइस जुन सामानमा लेखेको हुन्छ त्यो प्राइसभन्दा धेरै माथि छ यहाँको प्राइस। अब उहाँहरूले यति महँगो किन भनेर सोद्धाखेरि, यति महँगो तपाईँहरूले किन लिनुहुन्छ भनेर सोद्धाखेरि हामी यो यहाँ पाउँदैन, हाम्रो भाडा धेरै पर्छ, तपाईँलाई चाहिने भए लिनुहोस्, नचाहिने भए तपाईँ जानुहोस्। हामीले उनीहरू फेरि एकदम रुड भएर बोल्छ कि होइन तपाईँलाई सामान चाहियो हो कि चाहिएन, चाहियो भने लिनुहोस्, छैन भने जानुहोस् भनेर भन्ने गरेको हुन्छ। त्यही भएर अब यो अनुगमनको कुरा छ, अनुगमनको कुरा यहाँ कसैले अनुगमन गर्नेवाला पनि छैन। यो खालि बाहिर है हामी अनुगमन गरिरहेका छौँ, जुन प्राइस हो त्यही प्राइसमा दिइरहेका छौँ भन्ने कुराहरू गरिरहेको हुन्छ, तर त्यस्तो चाहिँ छैन।
व्यवसायीलाई एमआरपी भन्दा बढी मूल्य किन लिनुभयो भनेर उपभोक्ताले प्रश्न गरेमा कठोरतापूर्वक लिने भए लिनुहोस्, नभए जानुस् भनेर झगडा गर्ने गरेको आन्तरिक पर्यटकको दुखेसो छ।
एक कप चियामा कति कमाउनु पर्ने हो, एक कप चिया बनाउँदा कति खर्च हुने हो, त्यसको हिसाब किताब त बनाउनु पर्ने हुन्छ। त्यस आधारमा चाहिँ मार्केट फिक्स हुनुपर्छ। अब यो चाहिँ के भने दुई नम्बर आधारमा एक प्रकारको छाडा व्यापार जस्तो होइन, तपाईँको त्यो कतिपय ड्रिङ्क्सहरू भयो, जुनसुकै चिज पनि, पानी पनि हामीले 15 रुपियाँ 20 रुपियाँमा किन्ने पानी चाहिँ 60 रुपियाँ।
भइरहेको छ।
होटलहरूमा अलिक उसमा बस्ने फेरि
त्यस्तै यहाँ अनुगमन गर्ने निकाय प्रशासन फितलो भएकै हो त?
होटल भयो एकदम। यहाँको प्रमुख जिल्ला अधिकारीहरूले यस्ता कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। त्यो काम तर के भने उहाँहरूले अब किन यस्तो गर्दैन भन्दा अब यहाँ पनि बिचौलिया होला, मलाई त्यस्तो लाग्छ कि।
महिनामा अनुगमन गर्ने गरेको र कैफियत भएमा कारबाही गर्ने जिल्ला प्रशासन कार्यालय मुस्ताङको दाबी छ। महिनामा 1 देखि 2-3 पटकसम्म अनुगमन गर्ने गरेको र गएको महिना जोमसोमका 21 पसलमा अनुगमन गरेको प्रशासन कार्यालयको भनाइ छ। सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा कृषि, घरेलु र प्रहरी लगायतका निकायहरूको सहकार्यमा अनुगमन गर्दै आएको जिल्ला प्रशासनको भनाइ छ। अनुगमन प्रभावकारी भएको दाबी प्रशासनको छ।
यातायातको सुविधा भयो, अब अरू अरू सामानहरू पनि अब केही न केही सहज रूपमा प्राप्त हुने अवस्था छ।
हजुर।
यहाँको भौगोलिक अवस्था र यो दूरीको हिसाबले जति लिनुपर्छ व्यवसायले त्यति नै लिनुपर्छ, त्योभन्दा बढी लिन पाइँदैन।
हजुर।
त्यो हामी निगरानी गर्छौँ, अनुगमन पनि गर्छौँ। अस्ति हाम्रो यहाँ जोमसोम बजारमा गरेको थियो, होटल मात्रै होइन, सबै हाम्रो गएको बेलामा सबै हुन्छ। हाम्रो 21वटा पसल होटलहरूमा गरेको छ। त्यहाँबाट हामीले धेरै नै सामानहरू नष्ट पनि गरेको छ र दुई तिनजना मान्छेलाई यहाँ बोलाएर हामीले चाहिँ सोधपुछ गर्ने र उहाँहरूलाई चाहिँ चेतावनी दिने काम पनि गरेका छौँ।
जिल्ला प्रहरी कार्यालयले समेत उपभोक्ता ठगीमा पर्न नदिन समय समयमा अनुगमन गर्ने गरेको दाबी गर्छ। स्थानीय तहको समेत उपप्रमुखको नेतृत्वमा छुट्टै अनुगमन समिति हुने गरेको छ। जोमसोम मात्रै नभएर मुक्तिनाथ क्षेत्र लगायतमा पनि उपभोक्तालाई अत्याधिक मूल्य लिएर सामान तथा सेवा बेच्ने गरेको छ। दुवै निकायले औपचारिकताका लागि मात्रै अनुगमन गरिदिँदा उपभोक्ता भने मारमा पर्ने गरेका छन्।
महिनाको एक दिन चाहिँ अनिवार्य छ र त्योदेखि भन्दा बढी नै पनि हामीले अनुगमन गर्ने गरेका छौँ अस्ति भर्खर मात्रै। र त्योदेखि बाहेक पनि हामीले यहाँ भित्रिने सामानहरूको अथवा अखाद्य वस्तुहरूको बारेमा हाम्रो चेकपोस्टहरूमा पनि रेगुलर चेक पोइन्टमा खटेकोहरूले पनि चेक गरिरहेको हुन्छौँ। अस्ति भर्खर मात्रै पनि हामीले मासु चाहिँ 114 केजी राँगाको मासु चाहिँ त्यो व्यवस्थित अनुसार नल्याएको हुनाले त्यसलाई नष्ट गरेका थियौँ। अनुगमन त भइरहेको हुन्छ हजुर।
प्रभावकारी अनुगमन गर्ने र उपभोक्ता ठगी गर्नेलाई कडाइका साथ कारबाही नगर्दासम्म मुस्ताङमा व्यवसायीको मनपरी तन्त्र रोकिने देखिँदैन। मुस्ताङबाट फर्केपछि विकास रौनियार।